बुहारी।
हजुर बा।
माइतीबाट आयो, कोसेली के लिएर आयो त?
कस्तो कोसेली के ल्याउने हो र है बा, अहिलेको जमाना नि छे। म त केही ल्याएन, अब पैसा पनि थिएन, अब फलफुल पनि घरै त छ, के ल्याउने हो र?
अहिलेको जमाना भनेर खाने मुख हुँदैन, रीति हुँदैन, संस्कार हुँदैन।
त्यही त, खाने मुखको लागि फलफुल त छ त त्यहाँ दराज के अरे फ्रिजमा, खानु न त।
फालफुलले आएर ड्याङ्ग गमक्क गम्केर बसेको छ।
अब थकै लागेछ, अब गाडी पाइएन, त्यत्रो बाटो हिँडेर आएको, अनि के गर्ने त अब?
ए कोसेली के ल्यायो भने त फालफुल रे। यता सुन, जेठी बुहारीले त कोसेली मलाई के के ल्याउँथ्यो सुन राम्रोसँग।
सुनेकै छु के बा, भन्नु छ।
उताबाट मेरो बाले खान्छ भनेर भाले एउटा सिँगै, त्यति मात्रै हो र अर्को भालेसँग खानलाई रक्सी।
ए भगवान्, म बाहुनकी छोरी हुँ, हाम्रो त त्यो रक्सी सक्सी बोक्ने चलन हुन्न के बा।
बाहुनको छोरी भनेर चोखिन पाउँछ?
के को चोखिन पाउने हो र, हाम्रो त संस्कारमै छैन त्यो रक्सी दुनियाँ बोकेर हिँड्ने।
अनि जेठी बुहारीले त अरू के पनि ल्याएको छ, सर्ट प्यान्ट पनि ल्याइदिएछ मलाई।
म थाहा छैन त के के हो, हाम्रो त्यो हाम्रो चलनमा छँदा पनि छैन त्यो रक्सी दुनियाँ बोकेर हिँड्ने चलन छँदा पनि छैन।
हेर।
अब दुनियाँ कुरा नगर्नु, म त झ्याउ लाग्छ।
जेठी बुहारीले त्यो ल्याएको छ, कान्छी बुहारी यसो हेर्दा त संस्कारी जस्तो लाग्छ।
ए भगवान्, संस्कार भनेको के हो? माइतबाट उही खानेकुरा बोकेर ल्याएर तपाईँहरूलाई खुवाइदिए संस्कार हुने, नत्र संस्कार नहुने हो र? कस्तो कुरा गर्नुहुन्छ के बा?
जे भए पनि बुढाबाउलाई यसो केही कुरो खान्छ भनेर यसो केही पनि ल्याएको छैन।
फलफुल घरै छ, के ल्याउने हो त नि? म त केही ल्याएन।
ए फालफुल घरमा हामीले किनेर ल्याएर राखेपछि अनि फालफुल देखायो होला। तिमीले चाहिँ के चाहिँ ल्याएको छ भनेर चाहिँ भने क्या मैले।
मैले ल्याएन बा, मलाई टेन्सन नगराउनु। मैले उहाँ आमा नि बिरामी हुनुहुन्थ्यो, आमाले रोटीसोटी बनाइदिउँला भन्दा मैले अब पर्दैन आमा भने म आफैले, अब अरू के ल्याउने हो र?
माइती गएको छोरी गएको देखेर बाबुमा कहाँतिर कुन चाहिँ साहुमा काम गर्न गएको होला।
किन तपाईँ चाहिँ छोरी आएको बेला साउकोमा काम गर्न जानुहुन्छ र?
ए हाम्रो त यता सुन, घरमै छ सबै कुरो। के
के हाम्रो चाहिँ घर छैन जस्तो लाग्छ क्या? खानै पाउनु भएको छैन, भोक भोकै हुनुहुन्छ भने हिँड्नु है, मेरै माइतीले पालेर राख्छन्, होइन भने चुप्प लगाएर बस्नु।
ए म खानाका लागि म बुहारीको माइत घर जान्छु?
अनि किन आश गर्ने त? बुहारीको माइतबाट बोकेर ल्याएर खुवाइदिए हुन्थ्यो भन्ने किन आश गर्ने त? अब खानै नपाएको भने हिँड्नु है गएर खानु।
खानु नपाएको होइन, खाने भने के के छ, के के चाहिँ ल्यायो, के के गर्यौ भनेर सोधेको मैले।
केही गरेन, केही ल्याएन, म त रित्तै आएको हो, मैले केही ल्याएको पनि छैन। केही ल्याउँदा पनि ल्याउँदैन मैले।
बुहारीको माइतमा गएर खाने खालका ससुरा बाउ देख्यौ क्या तिमीले?
खाने खालको नभइकन बुहारीको माइतीको खोजी गर्ने त नि।
के छ कसो छ के भइरहेछ भनेर पो सोधेँ त मैले।
केही भएन, मैले केही ल्याएको पनि छैन। अब त्यही हो,
अनि साँच्ची अनि सम्धीलाई के छ त नयाँ खालको हालखबर, सन्चो बिसन्चो?
आमा बिरामी हुनुहुन्छ, बा त सब सन्चै त हुनुहुन्छ नि।
अनि सम्धिन त के के भएर बिरामी भएको त? त्यो त खाना नभएर ग्यास्ट्रिक भएर बिरामी भएको हो कि?
हाम्रो घर त खानेकुरै छैन, अनि खानै नपाएर ग्यास्ट्रिक भएर एकदम गाह्रो भएर अब यति यति मैले लैदिएको थिएँ यहाँबाट चोरेर फलफुल, अनि त्यही खाएर उठ्नुभयो, अनि म फेरि आएँ, फेरि चोरेर लैदिउँला भन्ने सोचेर।
कोनी कोनी बानी नढाँट, हाम्रो त सबै ठाउँमा चार चौरस नातो गोतो भएको मैले सबै थाहा छ, सुनिसकेको छु के। अहिले इज्जतको कुरा राखे हो कि के गरे हो?
कस्तो गाह्रो भएर आएको छु, खोइ पानी सानी ल्याउनु हुन्न जेठान दिदी? ए जेठान दिदी कहाँ हुनुहुन्छ र दिदी चाहिँ? पानी के बा पानी, खोइ दिदी कहाँ जानुभयो? छ्या, म टाउको
ए के भएको भने बुहारी पानी ससुरालाई माग्ने, जेठानीलाई माग्ने,
ससुरासँग कहाँ मागेछु? जेठान दिदी त आफ्नै दिदी जस्तो हो, आफ्नै दिदी जस्तो मान भन्नुहुन्थ्यो त, अनि मैले के आफ्नो दिदीलाई एक गिलास पानी मागेर खान नपाउने हो र?
के विदेशबाट मजदुरी गरेर ठाएर आएको हो?
आफ्नो घरमा आएपछि त अब जोशीलाई काम गर्ने के गर्ने भनेर गर्ला भने त उल्टै पानी माग्ने के संस्कार हो बुहारीको यो? यही सिकाएको छ?
कसले सिकाउँछ? धेरै मेरो टाउको नखानु है, मलाई रिस उठ्छ।
टाउको खाएको होइन, ससुरा बुढालाई यसो के लैजाउँ कसो लैजाउँ भन्ने छैन।
कति आश गरेको होला के के ल के खान मन लाग्यो आफै किनेर लाउनु खानु, जताबिति खानै नपाए जस्तो गर्नुभयो। ऊ माइत हिँड्नु पर्सि निका पर्सि मेरो माइत हिँड्नु अनि खानु होला गएर लाउनु, के खान मन लाग्यो लाउनु खानु। यी लाउनु के पैसा यही लाउनु राख्नु।
ओहो, मेरो छोराले पठाएको पैसा म लिन्छु?
कस्तो तपाईँको
मलाई त के चाहियो भन्ने थाहा छ? सम्धि सम्धिनीले पठाएको कोसेली चाहिँ चाहियो मलाई, त्यो पो भने त।
कुरा नगर्नु के बा, यही हो त नि मेरो बा आमाले दिएको पैसा हो, के को सम्झी सम्झिनाले पठाएको कोसेली हो र? मलाई बाबाले हिँड्ने बेलामा दिनुभएको पैसा हो। यी लाउनु अब, यही उ गर्नु लाउनु।
मेरो छोराले गएर विदेशमा गएर पैसा कमाएर ल्याएर बुहारी कहाँ त्यही पैसा चाहिँ यो पैसा मागे हो।
होइनन् के माग्न खोज्या त?
सम्धिले र सम्धिनीले पठाएको कोसेली चाहिँ मागे मलाई, के के ल्याएको छ भनेर भन्नु खोजे।
यही पठाइदिनु भयो हो के? यही
यही पनि अब छोराले त छुट्टै देला आउनुमा, यही पनि अब को बाटो खर्च कहाँतिरबाट कोसँग सापाटी मारेर दिया होला छोरीलाई।
के भयो, किन यत्रो हल्ली हल्ली हो?
पानी ल्याउनु न तिर्खा भनेको तपाईँ नि 2 घन्टा पछि आएर चाहिँ के भयो?
2 घन्टापछि तिम्रो चाहिँ के हात खुट्टा भाँचेको थियो, गएर खान सक्दिन थियौ
गाह्रो भयो मलाई हिँड्दा हिँड्दै।
कि पहरो फुटाएर थाकेर आएको हौ र?
अँ परो फुटाएर आएको हो माइतबाट।
पहरो फुटाएर आएको भन्दा चर्को छ त मान्छेले, ज्यामी काम गर्न जाने मान्छेले पनि घरमा आएर काम गर्छन् है। तिमी चाहिँ के माइती गएर आएको मान्छे यहाँ फुर्ती लडाएर चाहिँ सोफामा मालिकनी।
2-4 दिन माइतमा बसेर खाएँ, त्यही बानी लायो, अल्छी लायो। आज थाकेर पनि आएको छु, आजको दिन दिनु, भोलिबाट त खाइहाल्छु त। के
ए त्यस्तो 4 दिन माइतीमा बसेर त्यही बानी लाग्यो, त्यही बानी सधैँ त्यही पुग्थ्यो भने त उहीँ गएर बस्नु पर्थ्यो।
लाग्यो त नि।
घरमा काम गर्नुपर्छ भनेर थाहा हुँदैन
रिस नउठाउनु है मलाई तपाईँ पनि धेरै।
मान्छे। उहाँ किचनमा भाँडा माझ्दैछ, के काम गर्दैछ, उहाँ आएर पानी ल्याइदिनु पर्दैन थियो, 1 घन्टा भयो रे।
यता सुन न बुहारी, माइतीबाट आइसकेपछि त घरमा के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर सल्लाह गर्ने ठाउँमा ठ्याङ्ग
भन्नै भन्दै भन्छन् है
तपाईँको ससुरा बालाई केही खान दिनु भन क्या, म माइत गएपछि मैले ल्याइदिएर खाम्ला भनेर आश गरेर बसेर रहेछन्।
घर। भोकै राखेको छ नि, केही खानै दिएको छैन। भन्दै भन्छन् है बुढापाकाले, घरको थके गएर माइतीमा मेट्ने भनेर। अनि थकेमा मेट्न गएको मान्छे यत्रो दिन बसेर चाहिँ के पुरा काम गरेर चाहिँ यहाँ थके मार्न आएको हो कि क्या हो तिमी त?
हो त, माइतमा गएर काम गर्न हुन्न?
अनि घरमा पनि त गर्नु पर्यो, माइतीमा गरेर भयो?
गर्छु त, नगरेको हो, गर्छु, गरेको थिएँ, गर्छु, आजको दिन थाकेर बसेको हो, गर्छु भोलिबाट।
मालिकनी भएर आएर फस्स बसेर बालाई पानी ल्याइदिए रे, मलाई पानी ल्याइदिए रे, अलिकति पनि थाहा हुँदैन मान्छे काम गरिरहेछ, कराएको छ, हल्ला गरेको छ, बसेको छ।
हुन्न, मलाई धेरै टाउको नखानु। कस्तो खाले होला है स्वभाव नभएको।
मालिकनी बन्नुपर्ने, पानी ल्याएर टक्राइदिनु पर्ने।
उसलाई पनि माइतबाट केही ल्याइ, उसलाई नि माइतबाट ल्याइदिए खान्थे भन्ने भएको होला नि।
अहिलेको समयमा लोग्नेलाई त पानी टक्राउन छोडिसक्यो, देउरानीलाई मैले पानी टक्राउनु पर्यो फेरि।
ए बाबा, मैले तपाईँलाई शासनको हिसाबले भनेको होइन के दिदी, मलाई गाह्रो भए उठ्न बस्न सकेको छैन, हिँडेर आएको त्यत्रो बाटो, अनि दिनु न आजको दिनलाई, भोलिबाट त म गरिहाल्छु नि भन्न खोजेको पो हो त मैले।
पठाउमा आएको होला, ठिक्क पारेर यहाँ काम गर्नुपर्छ भनेर चाहिँ हिँड्दै आएको भनेर बहाना बनाउने। अरू त खालि यस अल्छीले चाहिँ हिँड्दै आउँछ यत्रो बाटो।
नाटक गरे नि।
तपाईँले दिनुभएको थियो पठाउन आउने पैसा?
अब होला नि त, देवरले पठाएको होला नि त।
अँ, देवरले पठाएर यहाँ खाइ नसक्नु।
1 रुपियाँ कुनै दिन पैसा यहाँ किचनको लागि घरको लागि 1 रुपियाँ कुनै दिन निकालेको होइन।
त्यही त, सबै तपाईँहरूले गर्नुभयो, तपाईँ सबै तपाईँको ससुरा बुहारीले गर्नुभयो।
अनि हामीले दिनुपर्छ त्यो पठाउ भाडा पनि।
अब माइतबाट आएपछि घरमा के छ कसो छ के भइरहेछ भनेर सल्लाह छैन।
ए आउँदा आउँदै के गर्ने हो र म?
4 दिन यहाँ काम गरेर चाहिँ बिर्स्यो रे क्या, अब बानी लाग्यो रे त्यही।
ठ्याङ त्यही संस्कार सिकायो होला बाबाआमाले, त्यही गरे नि यहाँ आएर पनि घरमा पनि।
त्यही
खै पनि बा, अरू अरूले त खै भन्थे क्यारे, अब ज्यान साँचेर काम गर्दैनन् घरमा, पहिले सबलमा छौन्जेल पछि छुटेपछि गर्नको लागि ज्यान साँचेर राख्छन् भन्थे, न त्यस्तै गरेको हो न के हो, म त केही बुझ्न सक्दिनँ।
त्यही गरेको। भाग लगाइदिनु भए माथिल्लो तलामा मलाई राख्नु, तल्लो तलामा यिनका बस्छन्, तपाईँ
कहिले पनि काम गर्नलाई के न काम गरेको जस्तो फेरि भाग लगाइदिनु। एउटा भात पकाएर खाने ढङ्ग छैन, छुटेर अब के गरेर खाने हो खै।
जसुकै गरेर भोकै मऱ्यो भने रमिता हेरौला नि त, भइगयो त, भात खान नसकेर भोकै मरी भनेर।
के रमिता हेर्नु पर्यो र हामीले?
अनि किन कुरा गर्छौ त ठुल्ठुलो?
अब भएको कुरा त गर्नै पर्यो नि, देखेको कुरा।
रिस उठ्ने।
घरमा आएर काम गरेर खानु बेलामा अब जेठानीहरूलाई अनि ससुरालाई काम अराउने, काम लगाउने, यस्तो त ज्यान सधैँ त के हुन्छ भन्छ नि, यो त ज्यान मारा पापी भन्छ भने सुनेको थिएँ मैले त।
अब के गर्नु अब, त्यस्तो नभन्नु क्या बा। उसै त उहाँ उल्टो उल्टो कुरा बुझ्छ, झन् ज्यानमारा पापी भन्न थाल्यो भने अहिले जेल लान नि बेर छैन अहिले त।
ज्यान मारा भनेर खोइ मलाई मार्न खोजेका हो कि? ए लाओ, खानै नपाएर आश गरेर बसेर रहेछौ, ससुरा बुहारीले ल्याएर खाओ।
अनि त्यत्रो पैसै नभएर हिँड्दै आएको मान्छेले अब त्यो पैसा चाहिँ किन दिनु पर्यो त?
ला पैसा नभएर हिँड्दै आएको चाहिँ कहाँ भने मैले? गाडी नपाएर हिँड्दै आएको भने मैले।
अनि अहिले भर्खरै पैसा तिमीहरूले दिएको थियौ र आउनु पठाउमा भने होइन,
त्यही त, पठाउमा त धेरै लाग्छ त, म हिँडेर आउन सक्छु, किन पैसा साथमा हुँदा बित्तिकै खर्च गरिहाल्न पर्छ? पठाउ चढ्ने हो कि कार चढ्ने हो कि के गर्ने हो गरिहाल्न पर्छ।
त्यो बाहना मात्रै हो हामीलाई सुनाउनलाई, त्यो बाहना बनाएको मात्रै हो, हामीलाई थाहा छ नि पठाउन आउने रे भनेर।
धेरै कुरा नगर्नु क्या झिझो। तपाईँले चाहिँ माइत गराएर के ल्याउनु भएको थियो र?
मैले त ल्याएको थिएँ त, अब नलिकन रित्तै आएको।
ए बुहारी जेठी बुहारीले त
खोइ हामीलाई मलाई त देखाउनु भएन।
तिमीलाई देखाउनलाई त तिमी यहाँ हुनु नि पर्यो।
कुखुरा ल्याएको थियो, भाले ल्याइदिएको थियो, रक्सी ल्याइदिएको थियो, कमिज सुरुवाल ल्याइदिएको थियो।
खाएर हगिसकिहाल्यो, अब भाले ल्याए पनि जे जे ल्याए पनि बिर्स्यो क्या अब बा, छोडिदिएको।
हाम्रा त्यस्ता मासु सासु रक्सी पठाउने चलन नि हुन्न। म उपाध्याय बाहुनकी छोरी हुँ। हाम्रो भनेको फलफुल पठाए, रोटी सोटी पठाउने हो।
उपाध्याय बाहुन त केही नखाइकन भोक भोकै बस्छन् होला सबै,
अब त्यो रोटी सोटी पकाएर पठाउन आमा बिरामी हुनुहुन्छ, आमालाई भेट्न गएको थाहा छ होला। अब
ल्याउनु पर्छ भनेर बाहना हो क्या त्यो एउटा न्यु।
कहाँ हुनु भने बाहुनीको छोरी भन्छन्, दिनभरिको बाहुन रातभरिको डाउन
त्यही त बाना,
यहाँबाट त लगेको थियो है एक भारी त पुग्यो पुर्याएर
होला।
त्यही त एक भाँडी जाँड तिमीले पार राख्दै थियौ, त्यही लगेको थिएँ नि त मैले।
रित्तै गएको हो र
यहाँ
पारिदिएको थियो नि। ए मलाई त हात पोली पोली उहाँ सेल बनाइदिए भनेर, अनरसा बना भनेर, हडेक बनाइदिए भनेर बनाइदिएको त हो नि।
रोटी मात्रै कति 100वटा लगाएको थियो।
भर्खरै उहाँ नौली बुहारी त्यो सुरुमा जान्छन् नि, त्यस्तो गरेर जानुपर्ने, यहाँबाट चाहिँ टन्नै बोकेर अनि उहाँबाट चाहिँ रित्तै आउने रहेछन्।
त्यही त नि के, ल लाओ त नि, वहाँबाट निरित्तै आएँ, ल खाओ के र 300 छ के, 150-150 रुपियाँको के खान मन लाग्छ किनेर खाओ।
त्यो 200 300ले के आउँछ त्यो? 150को के आउँछ त्यो?
तिम्रो पैसा चाहिएन भने हामीसँग छ जति खाए पनि। तिमी जस्तो यो 300 रुपियाँ पैसा 300 रुपियाँ देखाएर हुने हो।
पैसाको धाक लाउनलाई पैसा देखाएको होला क्या छोड्छन् भनेर।
लाने बेलामा 10,000को सामान लगाएको छ, 100वटा रोटी, त्यो अनुसारको खसीको मासु,
कहिले पठाउनु भयो? सपनामा हुनुहुन्छ क्या तपाईँ त?
त्यत्रो चाहिँ हामीले पठाउने। त्यहाँबाट चाहिँ दुई हात र दुई खुट्टा त्यो पनि आएर ठ्वास महादेव जसरी बस्छ।
दुई हात के ऊ दुईटा खुट्टा चारवटा लिएर आयो, जोडेर ल्याउनु पर्थ्यो कि भएको दुइटालाई काटेर फालेर आउनु पर्थ्यो र?
माइती गर कति न काम गरेर आएको जस्तो थकाइ लाग्यो रे, अब पानी जब ल्याएर आफू खान नसक्ने,
काम गरेरै आएको, आमा बिरामी हुनुहुन्थ्यो, ए घर सर्लक्क लिपेर आएको। अब के अरे
अर्काले ठिक्क पारेर ल्याएर राखिदिएको पानी पनि ऊ खानलाई नसक्ने, अर्काले ल्याइदिनु पर्ने रे, अचम्मको महारानी बन्नुपर्ने।
हेर न भाइ, यो आफ्नो घरको किचनको पानी त खान नसकेर पानी ल्याइदियो भने उसले घर लिपेर आएँ भन् कसरी भन्यो सक्छ त्यहाँ?
अब माइतीमा भएपछि त गर्छ होला नि, अब यहाँ पो मैले गर्छु तपाईँले गर्नुहुन्छ भनेर नगरेको होला नि त,
गर्छु त माइतीमा त्यत्रो जन्मेर हुर्केको घर गर्न परिहाल्यो नि। माइत आमा बिरामी भएर गएको गर्न परेन?
साँचेको होला।
साँचेको ज्यान साँचेको
बल साँच्छ कि बल साँच्छ।
छोडिदिनु क्या बा, अहिले गरिराख भने मात्रै ज्यानले पनि बानी हुन्छ र पछि छुटेपछि पनि गरेर खान सकिन्छ। हेर्नु बा, अहिले त्यो ज्यान साँचेर ए मेरो बानी छैन भनेर त्यो मालिकनी भएर बस्न सिको भनेदेखि भोलि बानी हुन्छ। त्यही हो, 4 दिन माइती बसेर आउँदा बानी भोलि अब गर्न सकेन रे, झन् दिनदिनै त्यस्तो भएपछि त भोलि गरेर खान धेरै गाह्रो हुन्छ, ज्यान साँच्नै पर्दैन।
भओस् त नि, अब के गर्नु त नि।
अहिले त देउरानी जेठानी मिलेर घरमा काम गर्नु, के गर्नु, कसो गर्नु, के समस्या छ भनेर सल्लाह गर्ने होइन, भेन्दा राख्थ्यो अरे। भेन्दा राखेपछि के त्यसै खान पाउँछ?
पाउँछ होला नि ऊ पैसा जति सबै गुठुरी बनाउँदै राखेकै हुँदै होला बैङ्कभरि, अब देवरले कमाएको जति पैसा सबै, अनि आनन्द हुन्छ नि उसलाई त, बसी बसी खान पाउँछु भनेर होला नि त।
अनि रातभरि नसुतिने काम गर्ने होला नि त।
अँ
अनि त्यसै हावाको घरमा बतेर हिँड्ने होला नि।
हिँड्छु, अब निबेकी गर्न जान्छु, पैसा ल्याउँछु, बुढाले कमाएर राखेको छन्, मैले ज्यान साँचेछु, अब सबै छुट्टिएर बसेपछि अनि न्याम्म बसेर खाने हो।
अह
ढङ्ग हेर्दा त ड्याममै बसेर खाने जस्तो लाग्छ, रूपले मात्रै आउँदैन।
यो घर भाडामा दिने हो, अर्को अमेरिकन स्टाइलमा घर बनाउने हो।
अमेरिका सिस्टमलाई घर बन्ने
जाँगर र बुद्धि दिमाग देख्दाखेरि त बनाउने नै जस्तो छ, रूपले मात्रै सबै कुरा हुँदैन।
कहाँ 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 हुनु नि बुहारी। गरिबको छोरी ठुलो घरमा परी, ठुलो घरको भएर देख्दा डङडङ्गै लडी भने त आत्तिएर लडे है।
नहुने कि छोरी दाला भात परी उम्लेर मरी भन्नु न, त्यस्तो भन्ने खालको तपाईँको घर पनि केही छैन।
घर केही छैन, घरमा त हेर न, के योभन्दा कस्तो चाहियो,
योभन्दा कस्तो चाहियो घर? आफ्नो माइतीमा ढुङ्गा माटोको घर छ अरे, अब यहाँ यत्रो हुँदा पनि अब केही छैन अरे।
यहाँभन्दा राम्रो कस्तो चाहियो? त्यो पनि माइती यहाँ पनि राम्रोसँग घर बनाएर हुन्थ्यो कि, बाहिर यति यति डाँडा काँडा छ क्या, त्यो अलि लिप्ला गरेर सफा गरेर राख्नु, अलि यसो इज्जत राख्नु, त्यस्तामा
ए साँच्ची बा त अनि ऊ के अरे ढोकाभेट के के फुकाउनलाई जानुभएको थियो क्यारे, देखेर आउनुभयो होला त कस्तो छ?
त्यस्तो घरमा बस्ने मान्छे
कुर्ती त खान त खुब ठुलो ठुलो गर्छिन्
यहाँ यस्तो दरबार जस्तो घर बनाउँदाखेरि त्यो उसलाई सुहाउँदै सुहाएन नि।
सुहाउँदै सुहाएन क्या, छुट्याएर मलाई कटेरामा राखिदिनु भयो।
पछि।
दरबार जस्तो घर भएका मान्छेले बुहारी माइत जाँदा यति पाउरो कोसेली ल्याइदिएर खाम्ला भनेर आश गरेर बस्दा रहेछन् ढुकेर।
कर्मै त्यस्तो छ।
अब आश त गर्नै पर्यो नि, यहाँबाट त्यत्रो बोकेर गएपछि त, यहाँबाट नि बोकेर नगएको भए भिन्दै कुरा। अब खानैको लागि भन्दा पनि यसो हुन्छ नि मान्छेको श्री स्वभाव कस्तो छ भन्ने कुरा हो क्या।
कोसेली ल्याएर शिरशोभा प्रमाण गर्न पर्ने चाहिँ तिम्रै घर रहेछ, हाम्रोमा त त्यस्तो छैन।
मेरो हाम्रो घरमा मात्रै होइन, सारा संसारै त्यही हो।
बोली अनुसारको कर्म, कर्म अनुसारको भाग्य। अब भाग्य त्यस्तै कटेरा बनाउने, कटेरा बस्ने कर्म होला, अनि त्यही कटेरा दरबार घर ठुलो घर भन्ने त सुहाउँदै सुहाउँदैन, त्यो कटेरा कटेरा कटेरा, अब त्यही कटेरामा जन्मे, त्यही कटेरा हुर्काए मान्छे। अब यस्तो दरबार घर देख्दा त बत्तुकै डर लागिगयो नि।
एकदम डर लागेर अब मर्ने कि मार्ने भने जस्तो।
यो घरमा बसेर खाने अधिकारै नभएपछि, कर्मै नभएपछि त उयो सुँगुरलाई स्वर्ग जान्छ भने त के खान पाउँछ भने त पाउँदैन भने त त्यही हो क्या। भाग्यमानीलाई अभागीलाई भाग्यमानी गर्नु त महादेवले नै सक्दैन भन्थ्यो, हो रहेछ। आज मैले प्रष्ट चिने, थाहा पाएँ।
छोडिदिनु के बा, योसँग कुरा गरेर सकिन्न, योसँग कुरा गरेर हामीले जित्न सकिन्न, यसकै कुरा ठुला हुन्छन् जे जे भने पनि। छोडिदिनु अब के भन्नु,
किन जित्नु नसक्ने नानी, किन जित्नु नसक्नु, हाम्रो के गल्ती छ र?
गल्ती त छैन नि, अब के गर्नु, गल्ती नभएको
ऊ आफै के गाईको गलामा घाँडो झुन्ने जस्तो बोली बोल्छ, घर परिवार घाँडो बन्छ, त्यो आफै भनेर हिँड्छ भने त हाम्रो त केही पनि लाग्दैन, हाम्रो गल्ती पनि छैन, हामीले केही भने पनि छैन।
त्यही त नि, केही भन्नुभएको छैन। ए भगवान्, किन यस्तो गरेको होला यो मान्छेहरू?
थाकेर त्यत्रो गलेर आएको मान्छे सुत्ने होला होइन, तेल लगाइदिनु पर्ने होला, एउटा कोही मान्छे खोजेर ल्याइदिनु के भए मालिस गर्नलाई, तेल लगाइदिनलाई।
अँ के म त सुत्छु त अब गएर। हुन्छ, पाप लाग्दैन, मारिदिनु आउनु खुट्टा।
ठुली पल्टिन खोज्ने मालिक नै पल्टिने यसले त यो त अहिले त यस्तो छ, आफूले गरेर अलिकति भइदिएको केही भए त यसले त हामीलाई त मान्छे गन्थी होला त, टाउकोमा टेकेर हिँड्थ्यो होला।
ल हेर, ल हेर, कहाँसम्मको हेपाइ क्या।
गम्दैन म त, गर्नेलाई पो गर्ने हो, नगर्नेलाई के मान्छे गर्ने के मान्छे नगर्ने। म त झिझो लाग्छ यो गतन पतासा उही माइत जाँदा बित्तिकै केही ल्याएर लिएर गम्म खाम्ला भने जस्तो मान्ने। अब नि मेरो जन्म दिएर मलाई हुर्काएर बढाएर पढाएर त्यत्रो गराएर अर्काको घर पठाएको बाबामा।
अनि म आउँदाखेरि त फेरि खोजेस् त टन्नै के ल्याउनु भयो भनेर ऊ गेटैमा उहाँ कहिले आउँछ भनेर ढुकेर बसेर उसलाई उहाँ आउने बेलामा उहाँ कति के के ल्याइदिनु पर्छ।
त्यही त, त्यही त नि,
उसलाई त अझ भइसके त एक जोर गहनै ल्याइदिए हुन्थ्यो भनेर उहाँ बुढो बुढो हुन्छ, यस्तो पनि ल्याइदिनु पर्छ।
यस्तो नि त अब तपाईँको धनी माइती मेरो गरिब।
अर्डर गरेर पहिल्यै उहाँ जाने बेलामै यो खालको चलेको रहेछ दिदी, यस्तो ल्याइदिनु है भनेर पठाउँछस् त। अनि
त्यही त, के अरे तपाईँको धनी माइती भयो के अरे मेरो गरिब माइती।
मान्छेको धन भन्दा पनि मन हुनुपर्छ क्या, धन ठुलो होइन, मन ठुलो,
त्यही त, हामी त मन भएर पनि धन दिन नसक्ने गरिब माइती छन् के।
मन भएपछि मान्छेको धन जहाँबाट पनि आउँछ, मनै नभएपछि धन जति भए नि के गर्नु।
ऋण खोजेर पनि पाइने ठाउँ छैन हाम्रो, अब के गर्ने।
मन त कहाँ हुन्छ र?
अर्काको चाहिँ खर्लपै खान खोज्ने, आफ्नो चाहिँ के पनि नदिउँ भन्ने,
अब बुहारीको नि मन त्यस्तै, बाउको पनि मन त्यस्तै, आमाको नि मन त्यस्तै। पहराभन्दा साह्रो बरु पहरा त रसाउँछ, यो बुहारीको मनै नरसाउने।
आफ्नो भने चाहिँ केही पनि नदिउँ, अर्काको चाहिँ खर्लप्प खाम भन्ने खालको मनसाय भएका हुन् क्या यिनीहरू। आफ्नो दिन नसक्नेले त कि अर्काको पनि आश नगर्नु।
त्यही हो,
अनि अरू जाँदाखेरि चाहिँ यस्तो नि ले त्यस्तो नि ले तेरो माइतीबाट भन्ने उ गर्ने, अनि आफ्नो चाहिँ माइतीबाट ल्याउँछ र खाम्ला भनेर बसेका रहेछन् भन्ने।
त्यही त नि।
है।
कति छ यिनीहरू त। हिँड आऊ के भोलि मेरो माइत हिँड आऊ त, म वहीँ खाना दिन्छु, टन्न पेटभरि खाना।
अब के गर खाने नि, अब
हिँड।
एक छाक खाना,
माइती एक छाक खाने छैनन्, मेरो माइती गरिब छन् भनेपछि के जाने होला
एक छाक खानाको लागि हामी जान्छौँ, त्यही पनि बाउ होला उहाँ कहाँतिरको, उहाँ अर्काको काम गर्ने नोकर।
यहीँ आफ्नै जति खाए पनि
अँ, नोकरै हो मेरो बा त। हजुर हुनुहुन्छ नि त दरबारको मालिक जस्तो त।
ल हेर न हाम्रो बस्ने ठाउँ कस्ता छन्। ए घर हेर, त्यो झिलिमिली बत्ती बलेको छ, उता भुइँमा कार्पेट छापेको छ, उता सोफा छ।
अहँ, त्यही त नि, त्यही त नि।
यहाँभन्दा भाग्य कसको चम्किया थियो? तर भाग्य
भाग्य मेरो नि त चम्केरै आएर पऱ्यो होला नि यस्तामा, नत्र त त्यही ढुङ्गा माटाकैमा जान्थेँ होला। भाग्य चम्केरै यहाँ फेरि सललल के राखे ठारे बा।
त हामीले चम्काएको हो, कर्म चाहिँ तिम्रो छैन।
सदुपयोग गर्न जानेन क्या, ठुली मात्रै पल्टिन खोज्ने खालि। अब अलिकति नयाँ डिजाइनको गहना आयो भने बनाम भनौँ भने ऊ माइती मेरो मम्मीलाई सुहाउँछ भन्ने, अनि आफू चाहिँ गर एउटा केही पनि नल्याउने, अनि आफूले ऊ एउटा पोतेको डोरो पनि नलाउने, पैसा जति के गरेर सकाएको हो त्योहरूले पठाएको पैसा जति यसो एक दुईवटा जोडेर राखे पनि भोलि दुःख पर्दाखेरि काम लाग्थ्यो होला।
उम्, उम्, उम्,
बेलैमा बुद्धि पुर्याएन भने अनि दुःख पाउँछ मान्छेले। मान्छेको धन मात्रै भएर हुँदैन, बुद्धि पनि हुनुपर्छ अरे क्या।
उम्,
भाग्य भनेको सधैँ आउँदैन रे, भोलबारी जस्तै हो रे, त्यो अस्ति असोज 12 गते आएको जस्तो बेलैमा सदुपयोग गर भने गर, नभई जान्छ अरे।
उम्।
अहिले देवर विदेशमा हुँदै यसो अलिअलि बुद्धि लायो भने लायो।
सदुपयोग गरेरै राखेको छु कि मैले त, तिमीहरूले खाएर सकेछौ होला बरु, मैले त राखेकै छु। मेरो के गरेको छु र मैले।
एक रुपियाँ यहाँ घरमा खर्च गर्नु पऱ्यो होइन, सबै हामीले गरिहाल्छौँ, अब जे गर्दा नि भयो नि त।
उम्, राखेकै छु, पिर नगराऊ।
अब राखेँ राखेँ भन्दै कुन दिन अब हाम्रो देवरलाई डुबाउने हो कि,
मेरो भविष्यको चिन्ता गर्न पर्दैन तपाईँहरूले, तपाईँहरू आफ्नो भविष्य राम्रो गराउनु हुन्छ कै।
भोलि देवरलाई डुबाएको चाहिँ देख्न नपरोस्, राम्रो गरेर हेर, हामीले त भएसम्म
यता सुन बुहारी,
तपाईँ आफ्नो पोइको चिन्ता गर्नु के, पोइको भन्दा देवरको बढी चिन्ता गर्ने चाहिँ राम्रो हुन्न के, त्यो फेरि अलि नराम्रो बुझिन्छ के।
कम्ती त्यही त तिम्रो सोचाइमा चाहिँ त्यो होला कि, तिम्रो सोच चाहिँ त्यो होला, तिम्रो सोचाइ यस्तै भएरै तिमी यहाँ पुगेको हो क्या।
त्यही त नि, मेरो सोचाइ त त्यस्तै छ। तपाईँ नि किन त्यो आफ्नै लोग्नेको चिन्ता गर्नु न, भइगयो त।
अब लोग्नेको पनि देवरको पनि दाजुभाइ हुन्, अब सबैको चिन्ता लाग्छ नि,
देवर डुबे नि डुबोस्, उठे नि उठोस्।
होइन
चिन्ता त सबै आफ्नो घर परिवारको सबैको गर्नु पर्यो, तिम्रो नि चिन्तै लागेर सम्झाएको हो।
यता सुन न बुहारी,
अब दिएको बुद्धि पनि नलिएपछि के गर्नु त?
यता सुन न बुहारी मेरो कुरा,
कि आफूले जान्नु कि भनेको मान्नु भन्छ, नभनेको मान्ने न आफूले जान्ने
यता सुन न बुहारी, घरभित्र परिसर चाहिँ सबै बराबर माया होइन हामीलाई,
हो नि त। अब उसले नदेखेपछि के गर्नु अब, त्यही भनेर भन्यो।
सबैको माया।
यत्रा कुरा के ल्याएँ मैले, कोसेली नल्याएर होइन?
कोसेली नल्याएर होइन, तिम्रो बेहोराले क्या,
भोलि बिहानै जुरुक्कै उठाऊ, म गाडी भाडा गरेर लिएर आउँछु। एक हप्ता मेरो माइतमा बसेर खाएर भुँडी फुटेर एक महिनालाई पुग्ने गरेर आओ।
तिमी नै फुटाएर आयो होला त, अब यहाँ त घिच्नै पर्दैन होला होइन। अब 4 दिन माइती गएर फुटाएर आइहालिस्, अब त यहाँ त फुटाउनै पर्दैन होला होइन।
पर्दैन मैले त, चोर्दैन नि यहाँ झोलाबाट फेरि यसो दुई चार पैसा ल्याएको पनि के भएन।
त्यही त, तेरो त्यो केहीको मुख नदेखेर हामी बसिरहेछौँ होइन।
त्यही कुरेर त बसेछ यहाँ ढोका खोल्ने होइन मेरो कोठाको।
खोल्दैन खोल्दैन, कसैको खोल्नु छैन हामीलाई। यहाँबाट जाने बेलामा चाहिँ ए यो पनि दिदी बनाउनु भएको छ तपाईँले त, त्यो पनि बनाउनु भएको छ, मेरो मम्मीलाई कति सुहाउँथ्यो बिचरा, के गर्ने लाउन छैन भनेर यहाँबाट चाहिँ सुनसम्म पोको पारेर लग्छ मेरो। अनि ऊ चाहिँ उहाँ कति नै के न लिएर आएको जस्तो त्यो खोस्टा सोस्टा के लिएर आयो होला, त्यही पनि उसको चलाइदिन्छ अरे, हामीलाई चलाउनु छैन कसैको पनि, आफ्नैले लग्छ।
यता सुन न बुहारी, यो बुहारी खालि मुख मात्रै चलाउने, मुख मात्रै चलाउने, कहाँ कमसेकम आइसकेपछि त यसो काम गर्नु, के गर्नु, घर धन्दा गर्नु, वरपरको के भइरहेछ भने बुझ्नु होइन।
त्यही त, योसँग सकिन्न के बा, छोडिदिनु, अब योसँग जित्न सकिन्न। त्यही त,
आएर ठ्वास मार्यो जसरी बोल्नु चल्नु छैन। एक्कासी के भन्छ, पानी ल्याइदियो भन्छ, पानी लिनु जानलाई उसले त्यहाँ जानु सक्दैन, खानु सक्दैन।
लाज पचेको हो क्या बा, सकेसम्म अरूलाई दलाम भन्न खोजेको त्यो, सकेसम्म अरूले गरिदिए हुन्थ्यो, म मालिकनी भएर बस्न पाए हुन्थ्यो, त्यो बसेपछि त मासु पलाउँथ्यो भन्ठानेर, त्यही भएर त ऊ उहाँ ज्यान देख थाहा पाउनुहुन्न अल्छी र जाँगर, त्यही मालिकनी भएर बस्न खोजेर थप थप ज्यान लागेर त्यो भकारी जस्तो भयो कि हो। अलिकति छिटो छरितो काम गरेदेखि ज्यान त्यस्तो हुन्थ्यो।
अहिले त खाने र बस्ने मात्रै छ, सधैँ त्यो खाने र बस्नुपर्छ।
त्यही गर्छ अहिले, अरूलाई दलाउँछ अनि भोलि त्यसको त्यो त्यही ज्यानकै कारणले, बोसोकै कारणले भोलि रोगले समातेपछि अनि बल्ल थाहा हुन्छ। अहिले त हामीले राम्रो भनौँ भने नराम्रो सोचे, नराम्रो बुझे, खेदो गरे, नराम्रो सोचे भन्छ, भोलि गएर अनि त्यो रोगले च्यापेर हरेक रोग लाग्छ भन्छन् मोटाएपछि, अनि भोलि थाहा हुन्छ अनि ए यिनीहरूले राम्रै भनेर रहेछन्, मैले नराम्रो बुझेको छु भनेर त्यतिखेर बुद्धि आउँछ। अब भइसकेपछि बुद्धि आएर के गर्नु अब?
अहिले हामीले त राम्रै कुरा गरे बाहिर, घरमा बस, काम गर, काम अराउ बनाऊ,
होइन, अलिकति छिटो छरितो गरेर त्यो दुनियाँलाई पानी ल्याइदिनु, ससुरालाई जेठानीलाई पानी ल्याइदिनु भन्ने साटो आफै फुत्त गर दुई पाइला हिँडी पनि त मरिँदैन नि त भा, दुई पाइला हिँडे नि अलिकति भए नि ज्यान घट्थ्यो। अब पहिलेदेखि पहिलाबाट त्यस्तो गरेको भएदेखि यस्तो ज्यान हुन्थ्यो त।
त्यही त भने त। अब यो त हामीले कुरा त राम्रै गरे हो नि। अब भोलि अहिलेबाटै बाहिर निस्केर मेरो ससुराले यस्तो भन्यो, मेरो जेठानीले यस्तो भन्यो भन्ने कुरा लाएर गाउँभरि फैलाउने होला।
त्यही त उसकै लागि भने हो, भोलि अब
अहिले
फैलाओस्, अब फैलाए के गर्नु त, अब त्यसकै राम्रोको लागि भने हो, नराम्रोको लागि भने होइन। हेर्नु बा, अब म खाना बनाउँछु, अब कुरा ठुलो ठुलो गर्ছি, खाना त खानु पर्ला नि। अब चुलामा किचनमा कहिले जान जानेको होइन, तपाईँलाई थाहा छँदैछ। खाना कसरी बनाउने, कति अर्कल्ने चामल,
घरमा कतिजना परिवार छ त्यो पनि थाहा छैन,
कतिजनालाई कति पकाउँदा ठिक हुन्छ, भातमा पानी कति हाल्ने, एउटा केहीको ढङ्ग छैन।
तरकारी कति हाल्ने।
अरू त कुरै छोडिदिउँ, एउटा भात पकाउनसम्म आउँदैन अनि छुट्याइदिए भनेर ठुलो कुरा गर्छ। अब भोलि छुट्याएर पनि त पकाएर त खानु पर्ला, अरू त ल नगर्ली रे, पकाएर त खानु पर्ला त।
अहिले घरमा बसेर घर परिवार कतिजना छ, तरकारी कति पकाउनुपर्छ, चामल कतिजना कति हालेर पकाउनुपर्छ, अब ससुरालाई जेठानीलाई कुन सम्मानबाट बोलाउनुपर्छ।
उस्तै परिवार भएदेखि यसलाई ल्याएकै भोलिपल्ट फर्काउने जस्तो छ बेहोरा चाहिँ एउटा छैन।
हामी त सोझो,
त्यही भएर छोरी मान्छेलाई संस्कार दिनुपर्छ भन्छन्। अब संस्कार भने यस्तो छ कि अब नदिएर नजाने हो, नदिएर पनि नलिएर यस्तो भयो, न के हो नि खै। चुलामा त जाँदै जाँदिनँ ल, कुनै दिन तपाईँले गएको देख्नु भएको? न त भाँडा माझोस् न त केही गरोस्, सब कुरा गर्नु आफैले पर्छ। न तरकारीमा नुन अर्कल्न आउँछ, खाना मात्रै आउने क्या, हसुरेको हसुरे, गाईलाई कुँडो खुवाएको जस्तो।
हामी त यता सुन न भाइ, हामी त सोझो बन्यौँ ल ठिकै छ भन्यौँ।
उस्तै घरमा परेको भए बिहा गरेको भोलिपल्ट फिर्ता पठाइदिन्थे यसलाई।
उस्तो घरमा परेको भए त बिहा गरे भोलिपल्ट होइन, उसको त्यो बानी व्यवहार चेहरा सुन्दै नै अब डाउन हुन्थ्यो। तर किनभने हामी त सोझो भयौँ ल जे जस्तो
त्यही त ठिकै छ। अब सिक्ली भोलि भन्ने भयो, अब कहिले सिक्ली भन्ने, यत्रो वर्ष भइसक्यो कहिले सिक्ने होइन। सिक्नेले त अब मनमा चाहना भएदेखि त एकै दिनमा सिक्थ्यो, अब मनमा चाहनै नभएपछि अब कसरी सिक्ने हो त नि।
होइन, म नजान भन्दा नि अब एक दिन त जानेन, दुई दिन जानेन, गर्दा गर्दा यत्रो दिन यत्रो महिना भइसकेपछि त एक दिन त म पनि गर्छु भनेर छेउकुना बसेर अर्थ त गर्न सकेन। त्यो तरकारी त केलाउन सक्नु जान्छ नि।
हो, खालि रुममा गयो थचियो, खायो थचियो, खल्ल त्यही थालमै हात धोयो गएर थचियो। त्यस्तो गरेपछि पनि कहिले हुन्छ? एउटाले कुरा गर्थ्यो, उयो लिएर आछ अरे खाना पकाउन, के अरे बिहा गर्ने फिक्स भएर घरमा खाना बनाउन के गर्दो रहेछ त भनेर ढङ्ग हेर्न ल्याएछ अरे। अनि ढङ्ग हेर्न ल्याउँदाखेरि त भातै पकाउन आएन अरे। अनि यस्तोलाई के बिहा गर्नु, अब भोलि ल्याएर पनि आफैले पकाएर खान्दिन पर्यो भने त बिहे गरेको के भयो त भनेर लु जा बिहा गर्दिनँ भनेर पठाइदिँदो रे भन्थे। त्यस्तै खालको ढङ्ग छ। अब जेसुकै होस्, अब के भन्ने, छोडिदिनु।
त्यसै गर्छु भाइ। अब हामी त अब सोझा भयौँ, ल यसो ज्ञान बुद्धि अर्ती दिन्छौँ, बुहारी हो। अब बिहान बेला खाँदा खाँदा पनि छ, खाएपछि एक गाडी पानी उठेर अर्थ गर्नु सकेन, बिहान उठेर पँजरा गएर चोखो पानी ल्याउनु, घरको दैलो सैलो लिप्नु, घरको सफा गर्नु, उसले जानेन। चलो अब घर परिवारमा दिदी अब मैले गर्नुपर्ने काम के छ, कसरी गर्ने, यसो सोध्नु पर्दैन, त्यो पनि छैन।
सोध्छ ठुली, मभन्दा म जतिको ठुलो कोही पनि छैन भनेर ठुली पल्टिन मात्रै खोज्ने हो क्या, त्यो छोडिदिनु। अब त्यसको कुरा गरेर नि साध्य छैन, जेसुकै गरोस्। अब भोलि अब देवरले दुःख पाउने हो, सबै कुरा गर्नुपर्ने देवरले नै हो। अब यस्तै आइमाईले गर्दाखेरि कतिपयको मैले देखेको छु क्या, बुढाले सबै कुरा ठिक्क पारिदिनु पर्ने लगेर एउटा बच्चा जन्माउने, बच्चा चेप्ने बस्ने उसको कामै त्यही। अब बुढाले तरकारीसम्म केलाएर अन्तबाट ल्याइदिनु पर्ने खालको बेहोरा छ यसको त, जेसुकै गरोस् बा भोलि।
होइन, अनि खानेकुरोसम्म त खान आउनु सक्नु पर्यो नि, त्यति पनि आउँदैन भने
रुममा लगेर टक्राइदिनुपर्छ। त्यही भएर त यसको बानी बिग्रेको, छोडिदिनु।
कति जेल गर्छ उसको बुढाले पनि।
जति जेल गरोस् गरोस्, अब भनेर टेर्दिनँ यसलाई, अब भनेर तलाउन नि सकेन बा, जेसुकै गरोस्। अब म खाना बनाउँछु, त्यो सुतोस् कि उठोस् के गर्नु।
खाना चाहिँ बनाऊ बारे। अब भोलि सधैँ यस्तै गरी खाएको देखा त ठिकै छ। ओहो हो त हो त, उसको भाग्य ठुलो रहेछ, खायो भन्ला। यहाँ यो घरभन्दा पनि ठुलो सानो गरेर दुःख पाएँ मैले, घरमा नुन छैन, तरकारी छैन, चामल छैन भने त थाहा पाउँछु नि मैले। घरमा कतिको दङ्ग्याएर खाएको थिइस्, एउटा सिङको ढाल्दैन थिइस् त। त्यो घरमा गर्ने मान्छे थियो र ठुलो मान्छे, अहिले छुट्टै बसिसकेपछि त सबै पानी त्यसै आउँदैन होला, दाउरा त्यसै आउँदैन होला, सबै साग तरकारी हरेक चिजहरू भनौँ न त्यो आउँदैन होला। त्यतिखेर दौडधुप गर्नै पर्ने होला, सिटिङ भयो भने पानी बोकेर ल्याउनु पर्ने होला, थाहा भइहाल्छ नि। घरमा दङ्ग्याएर खाएको, घुर्क्याएर खाएको, मै जान्ने मै सिपालु भएको, त्यसको परिणाम अहिले होइन, अहिले आउँदैन क्या बारी। त्यसको परिणाम भनेको बिस्तारै बिस्तारै आउँछ, अनि त्यतिखेर थाहा पाउँछ। अहिले त मक्ख परेको छ, अहिले त हनुमान जस्तो ड्याङ्ग ढल्किएको छ, उता छोराले पैसा पठाएको छ बुढोले, अनि ड्याङ्ग उसको हातमा परेको छ। घरमा के छ कसो छ सोझी खोजी छैन, दुई चार पैसा के समस्या छ त घरमा, अहिलेसम्म यो घरमा के भइरहेछ त, के समस्या परिरहेछ त भनेर एक वचन भन्नु जानेको छैन। सधैँ त्यसरी खान पाउला, सधैँ त्यस्तै दिन आउँछ, सधैँ यस्तै घाम जुन आउला, एक दिन त एक दिन झरी परिहाल्छ नि, एक दिन त बादल लागिहाल्छ नि। कहाँ हुन्छ सधैँ यही हो ठाउँ, यही हो गाउँ, समय यही हो, परिस्थिति।
कति भटभटाएको बा, कति भटभटाएको भएन। म त सिधै होला भनेर आएको त अझै भटभटाउँदै हुनुहुन्छ त।
कुरा काट्नु आएको होला अहिले,
के कुरा काट्ने मैले?
मेरै कुरा गर्दै रहेछ भने ठाडो लाएर आएर त्यो कान सुन्नुभन्दा साटो एउटा काम गरेर त बाहिर के छ
केही काम सुनेको थिएन, बाहिर गएर आएको थिएँ। काट्नु काट्नु कति कुरा काट्ने हो, जति कुरा काटो उति मलाई त फाइदै हो।
अहिले गर्ने मान्छे छ फाइदा भएको। पहिले अब सबै कुरो आफ्नो थाउलोमाथि आइसकेपछि अनि थाहा पाउँछ।
कति आयो कति गयो।
अहिले के छ तिमीलाई, अहिले के छ, केही छैन, आनन्द छ, खाएको छ, हिँडिया छ। समस्या पऱ्यो भने बुढोसँग पैसा फोन गरेर मलाई यति हालिदेऊ उति हालिदेऊ भनेको छ। त्यो कमुन्जेलको फुर्ती होइन, मूल उम्रिन्जेलको जम्ने होइन, त्यो मूल सुकेपछि कहाँ गएर बस्दो रहेछ?
घर छ त यत्रो, के को लागि बनाएको यो घर?
के को लागि बसेको छ, के को लागि बनाएको भन्ने कुरो आफूले सोच्नु न।
मेरो दरबार जत्रो घर भन्दै हिँड्नुहुन्छ त, यही दरबार जत्रो घरमा बसौँला त अनि।
अब बिस्तारा गएर अब भटभट अब खानु नपर्ने, त्यतिकै पुग्न।
मलाई भोक छैन, केलाई पकाउने हो? म त माइतै खाएर आएको एक महिनालाई पुग्ने गरेर।
ए ठिकै छ, अब तिमीलाई त्यतिकै खान पुग्छ लाउनु पुग्छ भने मेरो भनाइ के छ र? ढाड दुख्छ यस्तो